हे भगवान, अहिले कोसीपारी जान महाकोटी थियो, कसरी पुग्नु मैले, के गरेर गर्नु मैले? सरकारले यो खाए खा नखाए घिच गराइदिए मलाई, कसरी जानु र खानु मैले भत्ता भनेर बसेका थिएँ। यो कसले गर्यो यो कार्यक्रम? त्यसको चिरञ्जीवी आयु होस्, राम्रो होस्, सुविस्ता होस्, सुख होस्, शान्ति होस्। मलाई आज कति सजिलो भइरहेको छ, त्यति सजिलो भयो,
धेरै सजिलो भयो बुवा हजुरलाई।
सजिलो, धेरै सजिलो भयो। नमस्कार छ सबैलाई। यो म भन्दा पनि हिँड्न नसक्ने होलान्, के होलान्, मेरो सुविधा थियो र पो छोरा बुहारीले लिएर आए, नत्र मलाई कति गाह्रो पर्थ्यो। मैले अर्थ भन्नु केही पनि छैन। अनि माथि पिरै पिर, यहीँ पनि आएका छन् भने जय होस् भनेर आएको कुरो हो, अर्को केही पनि।
नत्र पिरमा बस्नु भएको थियो।
पिरमा बस्या, म त पिरमा बस्या। अहिले यहाँ बस्नलाई यति गाह्रो भएको छ मलाई। मेरो अब प्रेसर पनि लो छ, हाई त छैन। अनि टाउको दुख्छ अन्न धन्न गरेर मलाई बस्न गाह्रो छ के यहाँ।
हजुर,
गर्मी भइ त उत्पत्ति। अब त्यो ऐपछि जस्तो यसो हात जोडेर जाने पनि होइन, सबै बुढाबुढी छन्, भन्नु कसलाई?
लाइनमै बसेर जानु पर्यो।
लाइनमै बसेर जानु पर्यो।
यहाँ के लेख्नुपर्छ अरे भनेर आएको बाबु।
लेख्नुपर्छ। सामाजिक सुरक्षा कोष भत्ता पाउनको लागि चाहिँ परिचय पत्र बनाउन हो
बनाउन आएको हो। तपाईँलाई थाहा छ भन्नु, हामी जान्दैनौँ नानी।
हजुर।
उहाँ भिरमा डर हुन्थ्यो बाटोको।
बुढियामा 90 92 वर्षको छ, 94 वर्षको छ है।
92को लिएर आउनु, हामी यहाँ मिलाउँछौँ।
बस्नु हो, उभिनु परेन क्या, बस्नु।
होइन, कहाँ हिसाब गर्ने भनेर।
भइसक्यो भइसक्यो।
केपीले आएर यहाँ हामीलाई खोजी गरे हो त होइन नि, स्थानीयले हो नि खोजी गर्ने। म त्यही भन्न चाहन्छु।
यसलाई सबैले हार्दिक धन्यवाद दिन्छ। हामी जस्ता बुढा म देउराली पुग्न सक्छु। मेरो बुढी अहिले म ल्याउनु सक्दिनँ। पाउनु गरिदिएको भने पिपिए मेसिन र अक्सिजन मास्क लाएर भने पिपिए मेसिन
यो उहीँ गएर गरिदिनु
एकदम राम्रो। यसमा त भयो, यस्तै काम गरेपछि मान्छेले त्यो तपाईँले मान गर्नु पर्दैन,
यो राज्यले दिने सेवा हो।
सबैको हुन्छ काम, फेरि सबैको हुन्छ, तपाईहरुकै लागि भनेर ल्याएको त हो नि।
सुख पाउनुभयो,
पाउनुभयो। उहाँ पुग्नुपर्थ्यो गोठमै, अनि
गोठ पानी पुग्नु पर्थ्यो है।
गर्थेँ भने यहाँ सुखै भयो।
के भन्न चाहनुहुन्छ त स्थानीय तहको सरकारलाई?
राम्रो गर्दा राम्रो हुन्छ।
काठमाडौँमा मात्र यो सेवा हो कि गाउँ गाउँमा पनि टाढाका दूरदराजहरूलाई चाहिँ यस्तो सेवा दिन सक्नुहुन्छ?
यस्तो छ, वडामा त प्रत्येक वडामा हुन्छ, वडा कार्यालयमै हुन्छ। र उहाँहरूको भत्ता मैले अहिले म आएदेखिबाट जो विकटका वडाहरू छन्, 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा र 8 नम्बर वडा हाम्रो पालिकासँग पहुँच अलिक कम हुन्छ, उहाँहरूलाई मैले स्थानीय साथीहरूलाई वडामै लगेर भत्ता पनि वितरण गरिदिइराखेको छ।
अहिले गाउँमा मान्छे कोही नभएको कारणले धेरै जसो चाहिँ त काठमाडौँ बस्नुहुन्छ। काठमाडौँ बसेपछि जनताको सेवा गर्नलाई हामीलाई जनताले निर्वाचित गरेको। काठमाडौँ होस्, हामी गाउँमा होस्, जुनसुकै ठाउँमा होस्, हामी जनताको सेवा गर्छु भनेर अगाडि बढेको, जनताले निर्वाचित गरेको हुनाले हामी सदैव जनताको सेवामा समर्पित छौँ।
प्रत्येक वडालाई एकै दिन फेरि सबै वडाहरू बोलाएर पनि भद्रगोल हुन्छ। अनि 1 नम्बर, 8, 1 नम्बर, 9 नम्बर र 8 नम्बरको आज गरेका छौँ, आज र भोलि 2 दिन, र 3टा वडालाई 2 दिन, 3टा वडा गरेर 2 2 दिन 6 दिनको गरेर चाहिँ ती 3वटा वडा मिलाएर हामीले गरेका छौँ, 2 2 दिन गरेर गरेका छौँ। र फेरि कतिपय थाहा नपाएर अरू वडा आउँदाखेरि पनि त्यो उहाँहरूलाई पनि फेरि दुःख दिने फर्काउने कुरा त भएन, उहाँहरूलाई पनि हामी गरिदिन्छौँ। कोही छुट्नु भएको छ भने यो 6 दिनभित्रमा तपाईँहरू चाहिँ नछुट्नु होला। तपाईँहरूको घर टोल छिमेकमा तपाईँ जसले सूचना थाहा पाउनुहुन्छ, थाहा नपाउन नसक्ने, पहुँच पुग्न नसक्नेहरूलाई यहाँहरू सबैले खबर गरिदिनु हुनेछ। चौँरीदेउराली गाउँवासी र अरूले पनि भनिदिनु हुनेछ।
ए अनि बुवा हजुरलाई कस्तो लागेको छ त भन्नु त?
ठिक छ, एकदम धेरै सजिलो नि, धेरै सजिलो नि।
गाउँ जानु पर्थ्यो होइन?
अब धन्यवाद,
दिदी के छ, कस्तो लागेको छ?
हजुरलाई धेरै धन्यवाद।
एकदम रमाइलो लागेको छ, राम्रो भएर गाउँमा जानु पर्थ्यो। के हुन्छ के हुन्छ अप्ठ्यारो होइन, बाटो अप्ठ्यारो छ। अब यहाँ भयो नजिकै हो, राम्रो, धेरै सुविधा
धेरै सुविधा नि। अब के छ त दिदीहरू?
धन्यवाद दिन्छ गाउँपालिकाले बनाएको।
कस्तो लाग्यो त हजुरलाई?
यो चाहिँ नि ठिक काम गरे हो नाइ, यसलाई सबैले हार्दिक धन्यवाद दिन्छ।
हजुर
हामी जस्ता बुढा म देउराली हुन सक्छु। मेरो बुढी अहिले म ल्याउनु सक्दिनँ, पाउनु गरिदिएर भने पिपिए मिसिन र अक्सिजन मार्ग लाएर भने पिपिए मिसिन एकदम राम्रो।
यो उहीँ गएर गरिदिनु होला होइन?
यस्ता भयो, यस्तै काम गरेपछि मान्छेले त्यो हृदय तपाईँले मान गर्नु पर्दैन, गर्नु पर्दैन, आफैले मान्छ मान्छे। ल
त्यही भएर तपाईँलाई गाह्रो भयो भनेर यहाँ ल्याएको सबैलाई गाह्रो भयो, अप्ठ्यारो।
हो, एकदम अगल दिने होस् तपाईँको। लु तपाईँलाई आशीर्वाद, हामी बुढाबुढी असल दिन सक्दैन।
हामीसँग हुनुहुन्छ चौँरीदेउराली गाउँपालिकाको चाहिँ मेयर साहब हुनुहुन्छ रेणुका चौलागाई। स्वागत छ।
धन्यवाद।
आज यो सेवा देख्दाखेरि होइन म पनि अचम्मित भएँ होइन। गाउँमा कति मान्छेहरू 9-10 हजार लगाएर खर्च गरेर गएको पनि हामीले समाचारहरू चाहिँ सुन्न पाइरहेका थियौँ, तर आज चौँरीदेउराली गाउँपालिकाले चाहिँ काठमाडौँमै चाहिँ घुम्ती सेवा ल्याएको रहेछ। थोरै यसको बारेमा जानकारी दिनुहोस् न।
यो चाहिँ विशेष गरी अहिले प्राय गाउँमा मान्छे एकदम कम छ। त्यो भए हुनाले विशेष गरी चाहिँ यहाँ बुढाबुढी बाआमाहरू अशक्तहरू जो हुनुहुन्छ, यहाँ क एक क को जो चाहिँ अपाङ्गहरू हुनुहुन्छ, क ख ग ती वर्गीकरण गरिराखेको छ घसम्म। त्यो वर्गीकरण जो चाहिँ त्यो रातो कार्ड जसको बनाएको छ ऊ पनि गाउँ जान नसक्ने अपाङ्गै भइसके पछाडि, अनि बुढाबुढीहरू पनि गाउँ जान नसक्ने, प्राय छोराबुहारीहरू आफ्नो पेसा व्यवसाय कता कता लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ असाध्यै दुःख भयो, गाह्रो भयो। अब जाऊ लाइन लाएर बस, अनि आज जाऊ गाडीमा जाऊ, गाडी सबै ठाउँमा पुग्दैन, बर्खाको बेला छ। अनि फेरि रिन्यू गर्ने चाहिँ जहिले पनि बर्खामा हुन्छ क्या, हामीलाई चाहिँ सरकारले त्यही भन्छ, हामीलाई जे निर्देशन दिन्छ त्यही। अनि बर्खाको बेला भएपछि पानी पर्छ, अनि जान सक्दैन, आउन सक्दैन, सबै ठाउँमा गाडी पुग्न सक्दैन। त्यो सबै कुरालाई मध्यनजर गरेर र त्यहाँको जनसमुदायहरूलाई जो चाहिँ अशक्त र विशेष गरी चाहिँ मैले यो नवीकरण गर्ने भत्ता खाने भनेको नै अशक्त, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले नै खाइराख्नु भएको छ र उहाँहरूलाई नै मध्यनजर गरेर यो सेवा चाहिँ मैले काठमाडौँमा बस्ने भएको हुनाले, अधिकांश मान्छेहरू काठमाडौँमै बस्ने भएको हुनाले मैले चाहिँ यो सेवा यहाँ दिँदाखेरि उचित हुन्छ र उहाँहरूको लागि चाहिँ राहत मिल्छ भनेर।
यो सेवा चाहिँ कहिलेदेखिबाट सुचारू भएको र कहिलेसम्म चाहिँ लागू हुनेछ?
यो आज 1 गतेबाट सुरु भएको छ, 6 गतेसम्म हामीले राख्छौँ। चाहिँ लगभग 6 गते 6 दिन हामीले यहाँ चलाउँछौँ। अनि अझ सकिएन, अझ माग भयो भने त्यो दिनसम्म नै सकिएन भने फेरि पनि म्याद हामी थपेर, दिन थपेर फेरि पनि गर्न सक्छौँ।
कसरी चाहिँ सेवाहरू दिइरहनु भएको?
हामीले दिन तोकिदिएको छ प्रत्येक वडालाई एकै दिन, फेरि सबै वडाहरू बोलाएर पनि भद्रगोल हुन्छ। अनि 1 नम्बर, 8, 1 नम्बर, 9 नम्बर र 8 नम्बरको आज गरेका छौँ, आज र भोलि 2 दिन, र 3टा वडालाई 2 दिन, 3टा वडा गरेर 2 2 दिन 6 दिनको गरेर चाहिँ ती 3वटा वडा मिलाएर हामीले गरेका छौँ, 2 2 दिन गरेर गरेका छौँ। र फेरि कतिपय थाहा नपाएर अरू वडा आउँदाखेरि पनि त्यो उहाँहरूलाई पनि फेरि दुःख दिने फर्काउने कुरा त भएन, उहाँहरूलाई पनि हामी गरिदिन्छौँ। र चाहिँ अब 6 दिनसम्म हामीले यो शिविर सञ्चालन गर्छौँ।
यो शिविर सञ्चालन गरिरहँदाखेरि चाहिँ होइन तपाईँहरू त स्थानीय तहबाट काठमाडौँसम्म आउनुभयो, तर त्यहाँ स्थानीय तहमा पनि अन्य कामहरू त प्रभावित भइरहेका हुन्छन् होला नि, के कसरी चाहिँ म्यानेज गरिरहनु भयो?
वडा अध्यक्षहरू कोही आउनु भएको छ, कोही उतै हुनुहुन्छ। आज यो 6 दिनको लागि चाहिँ विशेष गरी यहाँबाट हामीले दिन सक्नेहरू घटना दर्तादेखि चाहिँ वडा अध्यक्ष भएसम्मको यहाँबाट दिन सक्ने सेवाहरू सबै दिन्छौँ हामीले। वडाले दिने, सचिवले दिने, वडा अध्यक्षले दिने सेवाहरू चाहिँ यहीँबाट दिन्छौँ हामीले। यो 6 दिनसम्म यो शिविर सञ्चालन हामीले यहाँ गरिरहँदा घटना दर्ता पनि हामीले यहाँबाट गर्छौँ।
यसले चाहिँ कस्तो प्रभाव पर्छ होला पछिल्लो समय या अरू अरू हामीले नगरपालिकाहरूमा चाहिँ त्यति धेरै पाएको छैन, तर काभ्रेका केही नगरपालिका गाउँपालिकाहरूमा चाहिँ यस्तो सुविधाहरू पनि देख्न पाइयो।
अरूले पनि गरिराख्नु भएको छ, यो सिक्ने अरूलाई सिक्न पनि हुन्छ होइन। हामीले चाहिँ मैले के भनिराखेको छु भने म सधैँभरि जनतासँगै हुन्छु र चाहिँ उहाँहरूको दुःख मर्म पीडासँगै म उहाँहरूको साथसाथमै चौँरीदेउराली गाउँपालिका छ, उहाँहरूको हरेक समस्याहरूलाई बुझ्न सक्ने क्षमता मैले राखेको छु र म उहाँहरूको समस्यासँगै चाहिँ उहाँको समस्या नै मेरो समस्या हो भन्ने ढङ्गले मैले बुझेर नै यो काम गरेको छु। यो अरू गाउँपालिकाहरूलाई पनि यो कुराहरू सिकेर यसै गरी लागू गर्नुभयो भने चाहिँ जो चाहिँ बुढाबुढीहरू हुनुहुन्छ, यहाँ एकजना बुवा हुनुहुन्छ 90 वर्ष, आज उहाँको बर्थडे पनि रहेछ, 90 वर्षको चाहिँ एक चाहिँ 92 95 वर्षसम्मको बुढाबुढीहरू यहाँ आउनुहुन्छ र उहाँहरूले आशीर्वाद पनि दिनुहुन्छ। हामीले धेरै थोरै पुण्य गर्नु पर्दैन, यो उहाँहरूलाई गाडीमा जाऊ आऊ होइन, यो हैरानी होइन, एउटा सानो सानो कामले पनि यो राज्यले दिने सेवा हो।
सानो काम गर्दा पनि पुण्य कमाइन्छ भन्ने चाहिँ यो कामबाट नै पाइयो।
म चाहे चौँरीदेउराली होस् चाहे काठमाडौँ बसेर दिने भए पनि म एउटा सरकार हो गाउँपालिकाको, त्यहाँको जनताको सबैको अभिभावकत्व मैले निर्वाह गरेको छु। उमेरले म सानो होला तर पनि म त्यहाँको अभिभावक हो, अभिभावकले गर्नुपर्ने भूमिका मैले निर्वाह गरेको छु र यो सबैले सिक्नुपर्छ भन्ने कुरा हो मैले राखेको।
कतिपय यस्तो पनि हुन्छ, अहिले त हामी सहर केन्द्रित गाउँबाट हेर्ने हो भने म्याक्सिमम् सहर केन्द्रित नै भएर सहरमै आएर बस्नेको सङ्ख्या बढिरहेको छ, गाउँ खाली नै छ। तर पनि यस्तो गाउँ पनि छ हरेक ठाउँमा। हाम्रो काभ्रे चौँरीदेउराली मात्र भन्दिनँ म, अन्य जिल्लाहरूमा गाउँपालिकाहरूमा यस्तो दूर दराजमा छ कि त्यहाँबाट हिँडेर आउन पनि घन्टौँ लाग्छ, 2-3 दिन लाग्ने पनि हुन्छ। चौँरीदेउरालीमा पनि त्यस्ता विकट ठाउँहरू पनि होलान्। काठमाडौँमा मात्र यो सेवा हो कि गाउँ गाउँमा पनि टाढाका दूरदराजहरूलाई चाहिँ यस्तो सेवा दिन सक्नुहुन्छ?
यस्तो छ, वडामा त प्रत्येक वडामा हुन्छ, वडा कार्यालयमै हुन्छ र उहाँहरूको भत्ता मैले अहिले म आएदेखिबाट जो विकटका वडाहरू छन्, 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा र 8 नम्बर वडा हाम्रो पालिकासँग पहुँच अलिक कम हुन्छ, उहाँहरूलाई मैले स्थानीय साथीहरूलाई वडामै लगेर भत्ता पनि वितरण गरिदिइराखेको छ, वडा वडामै लगेर वितरण गरिदिएको छ। र अशक्तहरू जो ओछ्यान परेका गाउँमा हुनुहुन्छ उहाँहरूलाई पनि ओछ्यानमै लगेर चाहिँ भत्ता वितरण हामीले घर घरमै लगेर पनि हामीले पालिका वडासम्म आउन नसक्नेलाई घरमै लगेर पनि दिएका छौँ।
घर घरमै पनि।
र चाहिँ विशेष गरी चाहिँ अब त्यस्तो खालको भत्ताको व्यवस्थापन हामीले गाउँबाटै गरेका छौँ।
अहिले सबैभन्दा ठुलो समस्या भनेको चाहिँ राष्ट्रिय परिचय पत्रको छ।
फेरि हामीले
यो चाहिँ अहिले अनिवार्य गरेको छ सरकारले पनि होइन। राष्ट्रिय परिचय पत्र बनाउँदा पनि धेरै शास्तिहरू चाहिँ जनताहरूले भोग्नु परेको छ। यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ तपाईँहरूको कस्तो नियमहरू छ? अहिले पनि राष्ट्रिय परिचय पत्रको पनि बनाइरहनु भएको छ र यो जुन सेवा सुविधा लिने त्यो दुवैको चाहिँ गरिरहनु भएको छ।
यो सरकारले बनाएको सबै नि चाहिँ जे कामहरू गरिराखेको छ त्यो दीर्घकालीन ढङ्गले चाहिँ सोच बनाएर चाहिँ भोलि लागू हुने गरी चाहिँ बनाइराखेको छैन। यसले के हो, हिजो अस्तिसम्म के भनेको थियो भने 90 वर्षभन्दा मुनिकालाई चाहिँ अनिवार्य गराउने, 90 वर्षभन्दा माथिकालाई चाहिँ परिचय पत्र नभए नि हुने भन्ने थियो र फेरि अहिले फेरि नरम भएको छ र चाहिँ परिचय पत्र नहुँदा पनि हामीले बनाइदिइराखेका छौँ, यहाँ चाहिँ भत्ताको नवीकरण गरिदिइराखेका छौँ। यसलाई चाहिँ अब मैले हाम्रो गाउँपालिकामा चाहिँ गाउँपालिकादेखि धुरीखेलसम्म आउनको लागि गाह्रो हुने भएर गाउँपालिकामा पनि रिक्वेस्ट गरिराखेको छु। यो सकिएपछि यसको लगत्तै फेरि मैले राष्ट्रिय परिचय पत्रको लागि पनि गाउँमा लगेर चाहिँ 2-4 दिन गाउँमै राखिदिने योजना बनाइराखेको छु, मैले कोअर्डिनेसन पनि गरिराखेको छु। र चाहिँ सहरमा हुनेलाई त फेरि ठाउँ ठाउँमा छ होइन, यहीँ सिंहदरबारमा पनि छ, त्यस पछाडि धुरीखेलमा पनि जान सक्नुहुन्छ। यता हुनेलाई चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ सहजै छ। गाउँमा पनि यसलाई सहज बनाउनको लागि चाहिँ मैले पहल गरिराखेको छु। 1 गतेबाट पठाइदिन्छु भनेको थियो, 1 गतेदेखि हामी यता आयौँ। अब यो कार्यक्रम सकेपछि फेरि परिचय पत्रको लागि चाहिँ अहिले अनिवार्य नै चाहिँ छैन, फेरि अनिवार्य चाहिँ हामीलाई भनेको छैन। अहिले यहाँ हामीले सोध्दै गर्दाखेरि अनिवार्य नै भनेको छैन। र चाहिँ अब जुन सिस्टमहरू बनाइएको छ र अहिले चाहिँ बैङ्किङ कारोबार गर्ने, यसले त मान्छेलाई के छ भने जुन खालको चाहिँ बिचमा चुहावट हुने, त्यसले गर्दाखेरि चाहिँ बैङ्कको सिस्टम चाहिँ एकदम सहज छ। हुँदाहुँदै पनि बैङ्कको कर्मचारी सहित बोकेर म गाउँ गाउँमा घर घरमा पुगेर चाहिँ बैङ्कको कर्मचारी लिएर होइन, हाम्रा कर्मचारीहरू बैङ्कका कर्मचारी लिएर चाहिँ सेवा सुविधा हुनेसम्म मैले सकेसम्म मैले सक्ने जति गाउँपालिकामा चाहिँ त्यहाँका बुवा आमाहरूलाई सहज होस् भन्ने ढङ्गले चाहिँ मैले काम गरिरहेको छु।
आगामी योजना के कस्तो सोचिरहनु भएको छ गाउँपालिकाका जनताहरूको लागि?
गाउँपालिकाको जनताहरूलाई त मैले सकभर चाहिँ सेवा होइन, जुन सेवा प्रवाह गर्नुपर्ने हो सहज ढङ्गले जनताको पहुँच पुगोस्, सहज ढङ्गले गाउँपालिकाको अध्यक्षसँग भेट्न सकोस्, सहज ढङ्गले उसले चाहिँ गर्नुपर्ने कामहरू नियमित कामहरू चाहिँ सहज ढङ्गले गरोस् र सेवा प्रवाह चाहिँ मैले सहज ढङ्गले गर्न सकौँ र जनतालाई दुःख नहोस् भन्ने ढङ्गले मैले सञ्चालन गरिराखेको छु।
अहिले यो भिडियोहरू हेरेर बसिरहनु भएका कतिपयलाई थाहा पनि नहुन सक्छ यो सेवा सुविधाको बारेमा होइन, उहाँहरूको लागि चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई होइन मैले पनि सूचना हालेको छु, मेरो गाउँपालिकाको वेबसाइटमा पनि छ, मेरो व्यक्तिगत पनि छ र थुप्रै वडा अध्यक्षज्यूहरूले नै राखिराख्नु भएको छ, कर्मचारीहरूले नै राखिराख्नु भएको छ र सबैलाई मैले आह्वान गरेको छु, कोही छुट्नु भएको छ भने यो 6 दिनभित्रमा तपाईँहरू चाहिँ नछुट्नु होला। तपाईँहरूको घर टोल छिमेकमा तपाईँ जसले सूचना थाहा पाउनुहुन्छ, थाहा नपाउन नसक्ने, पहुँच पुग्न नसक्नेहरूलाई यहाँहरू सबैले खबर गरिदिनु हुनेछ। चौँरीदेउराली गाउँवासी र अरूले पनि भनिदिनु हुनेछ। र चाहिँ यो 6 दिनसम्म सकिएन भने पनि फेरि समय 1-2 दिन थपेर भने पनि यो सेवालाई म चाहिँ नसकेसम्म यहाँ जनताहरूको जो नवीकरण नभएसम्म चाहिँ यो सेवा निरन्तर चलाइराख्नेछु भन्ने कुरा म सम्पूर्ण चौँरीदेउराली गाउँवासीहरूलाई यही आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद बहिनी सरितालाई पनि।
बस्नु उभिनु परेन क्या, बस्नु।
होइन, कहाँ पैसा गर्ने भनेर।
भइसक्यो, भइसक्यो।
अब सुध्यो होइन?
बाँकी छ।
ल बा, भयो है तपाईँको। पहिले गाउँमा जानु पर्थ्यो, अहिले काठमाडौँमै बनाइदिनु भयो नि।
हो त नि, अब गाउँमा त खान त जानु पर्यो नि।
धन्यवाद, सुविस्ता दिनुभयो तपाईँहरूले, धन्यवाद। त्यही हो भन्छु।
कति समयमा बन्यो तपाईँको?
कति समय बन्यो त्यो चाहिँ बिर्सेँ नानी।
1-2 घन्टा लाग्यो बनाउन यहाँ आएर?
लाग्यो लाग्यो लाग्यो
लाग्यो। के भन्नुहुन्छ त, यो सुविधा दिनुभएको छ होइन, तपाईँ गाउँमै पुग्नु पर्थ्यो।
पर्थ्यो नानी, सुख लाग्यो, स्वास्थ्यमा राम्रो सुख भयो, हामीलाई आनन्द आयो,
एकदम राम्रो छ।
आनन्द आयो, सजिलो भयो, दुःख पाइएन यो बर्खा मासमा गएर
आनन्द आयो। सजिलो
यसरी बुझेपछि अनि फेरि आनन्द भयो क्या,
भिज्न
बाटो छैन, कसरी जाने,
नत्र कता हो कता, के गर्नु के गर्नु।
गाह्रो पर्थ्यो है।
टाढा छ।
हस् आमा। बुवा नमस्कार,
नमस्कार हजुर।
हजुरको परिचय, हजुरको नाम,
मेरो नाम ठामप्रसाद खरेल।
घर चाहिँ कहाँ हो?
घर मेरो पहिला बस्या त बाङथली हो,
पाक्ले।
पाप्ले। अनि पछाडि गएर पाँच खाल आएँ, अनि मैले पाएको छैन मेरो।
आज त्यो सुविधा पाउनको लागि आज तपाईँ यो काठमाडौँको पेप्सी कोलामा आउनुभएको छ।
हजुर, अब
कस्तो लाग्यो त यो सुविधा काठमाडौँमै दिइरहँदाखेरि चाहिँ स्थानीय तहले?
अर्थौ भन्दा पनि मलाई अहिले कोसीपारी जान महाकोटी थियो, कसरी पुग्नु मैले, के गरेर गर्नु मैले, सरकारले यो खाए खा नखाए घिच गराइदिए मलाई, कसरी जानु र खानु मैले भत्ता भनेर बसेका थिएँ। यो कसले गर्यो यो कार्यक्रम, त्यसको चिरञ्जीवी आयु होस्, राम्रो होस्, सुविस्ता होस्, सुख होस्, शान्ति होस्। मलाई आज कति सजिलो भइरहेको छ, त्यति सजिलो भयो,
धेरै सजिलो भयो बुवा हजुरलाई,
सजिलो, धेरै सजिलो भयो। नमस्कार छ सबैलाई। यो मभन्दा पनि हिँड्न नसक्ने होलान्, के होलान्, मेरो सुविधा थियो र पो छोरा बुहारीले लिएर आयो, नत्र मलाई कति गाह्रो पर्थ्यो। मैले अर्थ भन्नु केही पनि छैन।
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद
यो चाहिँ हाम्रो चौँरीदेउराली गाउँपालिकाको सरकारले नै बनाएको हो कि यो चौँरीदेउरालीभरिको ओडाहरूलाई चाहिँ यस्तो तपाईँ जस्तै बुढाबुढीहरूलाई चाहिँ गाउँ जान दुःख नहोस् भनेर काठमाडौँमै सुविधा दिनुभएको रे,
बना अरे भने अब यस्तै पाँच सालमा पनि राखेर आउनु भएको हो कि अब यता फर्केर जाँदा राख्नुहुन्छ, त्यहाँ पनि राख्ने रे भने सुनि, त्यसमा पनि फेरि म त काठमाडौँमा छु। ए भगवान्, अनि पिरमाथि पिरै पिर, यहीँ पनि आएका छन् भने जय होस् भनेर आएको प्रभु, अरू केही पनि हो।
नत्र पिरमा बस्नु भएको थियो।
पिरमा बस्या, म त पिरमा बस्या। अहिले यहाँ बस्नलाई यति गाह्रो भएको छ मलाई। मेरो अब प्रेसर पनि लो छ, हाई त छैन, अनि टाउको दुख्छ अन्न धन्न गरेर मलाई बस्न गाह्रो छ के यहाँ, गर्मी भएर त उत्पत्ति।
हजुर,
अब त्यो ऐपछि जस्तो यसो हात जोडेर जाने पनि होइन, सबै बुढाबुढी छन्, भन्नु कसलाई, लाइनमै बसेर जानु पर्यो, त्यो पनि चाहन्न म।
लाइनमै बसेर जानु पर्यो।
अब मभन्दा बुढाबुढी होलान्, के भन्नु।
यो पनि सुविधा चाहिँ तपाईँले महसुस गर्नुभयो, धेरै सुविधा भयो।
धेरै सुविधा भयो, जय होस्, कल्याण होस्।
हस् बुवा।
तपाईँहरू त बाङथाली, कोटपानी, महाजन कहाँ कहाँ पुग्नुपर्ने थियो, झन् यहीँ बोलाएर यहीँ गरेको। तपाईँहरू फेरि यस्तो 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 झ्याउ झ्याउ गर्नुहुन्छ अनि काम गर्नलाई गाह्रो हुन्छ क्या।
है। त्यही भएर एकैछिन आरामले बस्नुहोस्, बरु चिसो सिसो खाएर आउनुहोस् बाहिर गएर।
झ्याउ झ्याउ नगरिदिनु भयो।
नगरिकन सबैको हुन्छ काम, फेरि सबैको हुन्छ, तपाईँहरूकै लागि भनेर ल्याएको त हो नि, होइन?
झन् गाउँ जाने पऱ्यो कति गाह्रो हुन्छ, गाउँ जाने पऱ्यो कति गाह्रो हुन्छ।
हाम्रो लागि होइन नि त, तपाईँहरूको लागि हो नि त। त्यही भएर ढुक्कले बस्नु, सबैको हुन्छ, सबैलाई गर्नुहुन्छ है।
आज यो के सुविधाको लागि चाहिँ यहाँसम्म आइपुग्नु भएको छ?
हजुर, यो भत्ताको परिचय पत्र बनाउनु पर्छ अरे भन्छन्।
हजुर
मेरो त आँखा छैन, आँखा देख्दिनँ, अब अर्काले बोकेर ल्याइदिनु पर्छ।
50 मिटर अगाडि हजुर हजुर,
हजुर।
अब आँखा बन्द भएको भयो 8-10 वर्ष।
अलिकति तल जडीबुटी जाने साइडमा स्टार ब्याङ्क्वेट भन्ने छ क्या, बाटोमै छ।
अनि अहिले बस्ती त यतै छ, यहाँ बालकोटमा नातिले घर किनेर यहीँ बसेका छौँ।
हजुर हजुर
कोसीपारी काभ्रे पुग्नु पर्थ्यो, आज काठमाडौँमै सेवा सुविधा चाहिँ लिन आइरहनु भएको छ, कस्तो लागिरहेको छ?
ठिकै छ, राम्रो छ, त्यो त अति राम्रो छ। अब मान्छेलाई अब यहाँ बस्नेलाई यहीँ सुविधा छ, अब उहाँ हुनेलाई त उहीँ सुविधा छ। मेरो त्यो परिचय पत्र त बनाएको, त्यो कार्ड हरायो, अब कहाँ पाइन्छ कि पाइँदैन। उहीँ टोली गएकै बेला उहीँ बनाएको थियो, यो यसरी छाप लगाएको,
ए आउनु भएको छैन रे।
अब त्यो कागज चाहिँ छैन मेरो, हरायो।
अब के भन्नुहुन्छ त तपाईँहरूलाई यसरी सेवा सुविधा दिइरहनु भएको छ स्थानीय तहको सरकारले होइन, के भन्न चाहनुहुन्छ?
ठिकै छ, सेवा सुविधा दिएको त राम्रो छ। अब यस्ता हामी बुढापाकाहरू, अशक्तहरू, अब औषधि खाने रोगीहरू, अब त्यो त राम्रो छ। यहाँ हाम्रो कुरा लाने को थियो र? स्थानीयले लगेको त हो, स्थानीयले ठाउँमा कुरा पुर्याइदिएर बनिएको त हो। त्यो स्थानीयकै काम हो। अब त्यो केपीले आएर यहाँ हामीलाई खोजी गरे हो त होइन नि, स्थानीयले हो नि खोजी गरे। म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आमा नमस्कार, हजुरको नाम?
नमस्कार। मेरो नाम भन्नु रे, नाम त नाम मेरो तारामाया भन्छ।
हजुर, कहाँदेखि आउनुभएको छ?
ओ बनबारी। बनेबारी।
बनेपादेखि आउनु भएको छ।
पहिला गाउँ थिएँ, गाउँमा हो। गाउँमा कोसपारी।
अहिले चाहिँ बनेपादेखि आउनु भएको छ।
हजुर।
के को लागि आउनुभएको छ आज?
यहाँ के लेख्नुपर्छ अरे भनेर आएको बाबु,
लेख्नुपर्छ सामाजिक सुरक्षा कोष भत्ता पाउनको लागि चाहिँ परिचय पत्र बनाउन हो।
बनाउन आएको हो। तपाईँलाई थाहा छ भन्नु, हामी जान्दैनौँ नानी।
हजुर, हजुरलाई थाहा चाहिँ छैन यो बनाउनु पर्छ भन्ने चाहिँ छ होइन? के भन्न चाहनुहुन्छ त आज काठमाडौँमै बनाउन पाउनुभयो,
काठमाडौँ भन्ने छ बाबु।
कस्तो लागेको छ त?
मेरो लागि
कस्तो लागेको छ हजुरलाई?
राम्रै लागेको छ बाबु।
के भन्न चाहनुहुन्छ?
राम्रो भन्ने अब के भन्ने खै, म त कार्ड
नत्र तपाईँ त कोसीपारी पुग्नु पर्थ्यो नि होइन, आज काठमाडौँमै पाउनुभयो।
यो त राम्रै पाउनुभयो, नराम्रै भयो, नजिक भयो। उहाँ भिरमा डर हुन्थ्यो बाटोको, त्यही भनेर राम्रै छ त।
गाउँमै पुग्नु पर्ने भन्नु त के भन्नुभएको?
राम्रो भयो भन्नु न, राम्रो भयो, राम्रो भन्नु, राम्रो भयो।
राम्रो भयो,
उहाँदेखि आएँ सुख भयो यहाँ भन्नु न। सुख भयो,
सुख पाउनुभयो,
पाउनु भयो। उहाँ पुग्नुपर्थ्यो गोस्पाई अनि
गोठपानी पुग्नु पर्थ्यो है।
गर्थेँ भने यहाँ चाहिँ सुखै भयो नि त।
के भन्न चाहनुहुन्छ त स्थानीय तहको सरकारलाई?
राम्रो हो जाने, राम्रो हुन्छ,
राम्रो भन्न चाहनुहुन्छ।
राम्रो हो जाने। अब।
हस्,
म सुशील लामा, चौरदेउराली गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष अहिलेको।
आज काठमाडौँको पेप्सीकोलामा हजुरहरूको स्थानीय सरकारले चाहिँ यो घुम्ती सेवा भनेर चाहिँ प्रदान गरिरहेको छ होइन, हजुर पनि यहाँ उपस्थित हुनुभएको छ।
हजुर,
आज हजुरको ओडाको पालो रहेको हुनाले हो या अन्यलाई पनि साथ सहयोग गर्न आउनुभएको छ?
मेरो वडाको पनि पालो हो। म सक्ने जति, मिल्ने जति, गर्न सक्ने जति म जनताको सेवा गर्ने मान्छे हो। मैले गर्न मिल्ने जति 1 देखि 9 सम्मलाई सधैँ सहयोग गरिरहेको हुन्छु।
हजुर, हजुर कहिलेदेखिबाट यता हुनुहुन्छ?
म 2-4 दिन भयो यता।
आजबाट चाहिँ यो सेवा पनि सुरुवात भइरहेको छ होइन, के भन्न चाहनुहुन्छ हजुरको स्थानीय हजुरको जुन ओडावासीहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ त?
अब यो बर्खायामको बेला राज्यले पनि यही बेलामा यस्तो कार्यक्रमहरू राख्छ। त्यसले गर्दाखेरि यो बिचरा 80-90 वर्ष हुनुभएको बुवा मम्मीहरूलाई एकदमै गाउँमा जानलाई सडक सहज त छैन होइन, यात्रा कठिन छ त्यहाँ। त्यसले गर्दाखेरि यो चौँरीदेउराली गाउँपालिकाले यो कार्यक्रम ल्याएछ यो सहरमा बस्नेहरूलाई।
अहिले गाउँमा मान्छे कोही नभएको कारणले धेरै जसो चाहिँ र काठमाडौँ बस्नुहुन्छ। काठमाडौँ बसेपछि जनताको सेवा गर्नलाई हामीलाई जनताले निर्वाचित गरेको। काठमाडौँ होस्, हामी गाउँमा होस्, जुनसुकै ठाउँमा होस्, हामी जनताको सेवा गर्छु भनेर अगाडि बढेको, जनताले निर्वाचित गरेको हुनाले हामी सदैव जनताको सेवामा समर्पित छौँ भन्न चाहन्छु। र यस्तो कार्यक्रमहरू हामीले चौँरीदेउराली गाउँपालिका गर्दाखेरि चाहिँ पक्कै पनि लाग्छ यो बुवा मम्मीहरूलाई, यो अशक्त अपाङ्गहरूलाई धेरै नै धेरैभन्दा धेरै नै राहत हुन्छ जस्तो लाग्छ। यहाँबाट कम्तीमा गाउँ जानु पऱ्यो भने कम्तीमा पनि 3 देखि 5 दिनको टाइम लाग्छ। एक दिन जानु पऱ्यो, भोलिपल्ट काम गर्नु पऱ्यो, भनेको बेलामा सहज नहुन सक्छ, काम नहुन सक्छ, पर्सिपल्ट गर्नु पऱ्यो, गर्दै 3-4 दिनको टाइम लाग्छ। यहीँसम्म गरेर यति सेवा दिन पाउँदाखेरि मलाई खुसी लागेछ, जनतालाई यति सेवा दिन पाउँदाखेरि।
अबको आगामी योजनाहरू चाहिँ कसरी लिइरहनु भएको छ होइन? अझ बाँकी नै हुनुहुन्छ होला, गाउँमा पनि त हुनुहुन्छ होला नि यस्ता व्यक्तिहरू, गाउँ गाउँमा चाहिँ पुग्नु भएको छ कि छैन कि सहर केन्द्रित मात्र हुनुभएको?
होइन, हामी गाउँमा पनि पुग्छौँ। गाउँमा पनि अशक्त अपाङ्ग कार्यालयसम्म उपस्थित हुन नसकेकोलाई हामीले घरमै गएर सेवा दिइरहेछौँ। घरमा पनि हामीले यो भत्ता बाँड्ने बेलामा पनि, यो सामाजिक सुरक्षा भत्ता बाँड्ने बेलामा पनि हामीले वडा कार्यालयमा बाँड्छौँ, वडा कार्यालयबाट प्रदान गर्छौँ। त्यतिखेर वडा कार्यालयसम्म आउन नसक्ने अपाङ्गहरूलाई, अशक्तहरूलाई, वृद्धहरूलाई मैले घर घरमै गएर दिने गरेको छ अहिलेसम्म।
यहाँ कति दिनसम्म चाहिँ बस्नुहुन्छ?
म सम्भवतः 6 गतेसम्मै बसेर सिङ्गो 9 वटाको सहयोग गरिदिउँला। मैले गर्न सक्ने त मैले केही छैन, यहाँ यसो वातावरण मिलाउने वातावरण गराउँला। मेरो आज र भोलि चाहिँ अनिवार्य नै छ, मेरो आफ्नै एउटा भएको हुनाले आज र भोलि चाहिँ मेरो अनिवार्य नै हुन्छ। यहाँ
हस्, यो सेवा सुविधा चाहिँ जुन दूरदराजमा बस्नुभएका गाउँका बस्तीहरूमा पनि हजुरहरू चाहिँ पुग्नुहुन्छ भन्ने चाहिँ आशा पनि लिएको छु मैले।
मैले पुगिरहेको छु। तपाईँले यस्तै अवसर मिल्यो भने मेरो वडामा कहिलेकाहीँ पाल्नुहोस्, स्वागत छ तपाईँले। मेरो यस्तै कार्यक्रमहरू हरेक बस्ती, हरेक कुना, हरेक अशक्त अपाङ्ग असहाय कोही नभएकोहरूको ठाउँमा म घरमै पुगेर सेवा दिइरहेको हुन्छ।
हस्, यो सुविधा सेवा सुविधा दिनु पनि एक आफ्नो आफू प्रतिनिधि भएको हिसाबले पनि सराहनीय छ।
मेरो एकदम यो जिम्मेवारी हो, मलाई जनताले यति गर्नुहुन्छ भनेर निर्वाचित गरेको जस्तो लाग्छ, त्यही भएर मैले सेवा दिइरहेको छु।
बुढियामा 90-92 वर्षको 94 वर्षको छ है।
92को लिएर आउनु, हामी यहाँ मिलाउँछौँ।
त्यहाँबाट दिएको सिपाही सबै छ मेरो, पैसा पनि छ।
अँ हुन्छ, भेटिन्छ नि लिस्टमा।
म भोलि लिएर आउँ त, भोलि अलिक चाँडै ल्याउँछु है त।
ल ल ल,
ल है त।
हस्।
वडा
वडा अध्यक्षज्यू चिन्नुहुन्न?
त्यही त, खै धेरै वर्ष भइसक्यो।
ए हे, बर्बाद भयो नि त्यसो भए त।
वडा के नाम रे?
सुशील लामा
कुन चाहिँ आउनु भएको छ?
यहीँ हुनुहुन्थ्यो अघि भर्खर।